हजुरहरू समक्ष पस्किनलाई यहाँ आएको छौँ। हेर्दै गर्नुहोला डगर टाइम्स। सिधा सादा हुनुहुन्छ गाउँवासी है, बगानबाट रिटायर भएर पेन्सन पनि छैन र उहाँहरूले यहाँ एकदमै इनिसिएटिभ लिएर पञ्चायत मेम्बरहरू जति पनि हुनुहुन्छ र यहाँको जति नै आशाकर्मी जति नै सरकारसँग रिलेटेड। हजुरको नाम बताइदिनुहोस् न।
अशोक गोले,
अशोक गोले हुनुहुन्छ है। पुरै एड्रेस पनि बताइदिनु नि तपाईँले नै।
पुटुक स्टेट,
पुटुङ चियाबारीमा बस्नुहुन्छ है।
पुटुक जग्गा बस्ने।
र अहिले उमेरले कति हुनुभयो तपाईँ?
61ले 63 पुग्यो अहिले।
63 भयो है। भने 63 सालमा तपाईँको केही सर्टिफिकेटहरू एसटी एससी कुनै सर्टिफिकेटहरू बनेको छैन?
केही बन्ने छैन मेरो।
कोसिस नगर्नु भएको कि नबनिएको?
कोसिस मैले गरेको, कोसिस मैले गरेको जम्मा अहिले 3-4 वर्ष भइसक्यो होला।
कुरा खान्छु।
मेरो कोसिस पनि आएको छैन।
हजुर
ब्लकमा गएँ, ब्लकमा भएन। यहाँ हाम्रो सरहरूलाई पनि भन्नुभयो, टिमी सरहरूलाई उहाँले भन्नुभयो 4 तारिक डिसेम्बर आउँछ भनेर भन्यो।
हजुर।
अन्त फर्म भरेर चाहिँ हुन्छ आश लाग्यो। मसँग भने आजको कान्छा मगरहरूले पाइसक्यो, मेरो छैन।
के कारणले होला? नगर्नु होइन नगर्नु, के कारणले होला?
कारण तपाईँ बुझ्नु सकेन। अब प्रत्येक कुरा कृष्ण ज्वाइँ भानीले गर्नुपर्ने, पञ्चायत ग्राम पञ्चायतको ऊ हो मान्छे हो, उसले अलिकति हेरफेर गर्नुपर्ने, उसले अब के पुगेन कसो भयो अब।
हजुर। अहिले अब सरहरू तपाईँहरूकोमा आउनु हुँदैछ है।
हजुर
अन्त अस्ति भर्नु पनि भयो भनेको हामीले सुनेको थियौँ नि।
हजुर बलियो।
भर्नु भएको छ। कति दिन जस्तो भयो?
यो देश आमा खसेको थियो नि तपाईँ सर,
4 महिना भयो है।
4 महिना भयो।
अनि तपाईँ अब 60 वर्ष नाङ्नु भयो, पेन्सनहरूको व्यवस्था के कस्तो भएको छ त?
पेन्सन मेरो अहिले बगानको मार्फतबाट पेन्सन अहिले 13 महिना भयो, 1 वर्ष 1 महिना भयो। अप्रेल मेले 13 महिना भयो काममा रिटायर भएको।
हजुर।
आजसम्म पेन्सन सेन्सन केही छैन,
बगानबाट पनि आएको छैन र सरकारबाट पाउने पनि पाउनु भएको छैन।
छैन। त्यो सुदम
ए, के भन्नुहुन्छ सरकारलाई या पञ्चायत सदस्यलाई के भन्नु चाहनुहुन्छ?
अब उहाँले त अब जानेर बुझेर गर्नुपर्ने कुरो हो। पञ्चायत ग्राम पञ्चायत त अब आर्थिक अवस्था हेरेर हार्डसिप हेरेर गर्नुपर्ने कुरो हो। अनि कसको अब अनिवार्य छ, अब उसको अब दोष चाहिँ कस्तो छ, उसले अब भन्ने विचार उसले आफू जानेर बुझेर गाउँठाउँ डुलेर उसले हेर्नु पर्ने हो।
हजुर
आर्थिक अवस्था उसले हेर्नु पर्ने। अब कामदाम छैन मेरो घरमा अहिले अब बुढाबुढी पनि लटकेको छु, छोरा काम छोरा पनि बेङ्गलोर गइहाल्यो, छोरी चाहिँ अर्कोमा जान्छ। अन्त हामी दुईजना के खानु र, त्यो पनि बुझ्नु पऱ्यो। बगानबाट फेरि यता के अरे अब बगानबाट अब पहिले 20,000 थाप्यो, 20,000 पनि यता उता उता गर्दा त्यो पैसा सकियो यता बस्ती बस्ती गर्दाखेरि। र अब त्यो पनि अब खै अहिलेसम्म अरू बगानमा भने कम्पनीले ल्याएको बगानमा त अब पहिले गेजेटी दिएर पे पाउँथ्यो।
हजुर
अनि पे त गेजेटी त पर्जोस्, गेजेटी त पर्जोस्, अब पे पनि छैन। आज हुन्छ भोलि हुन्छ। यो अस्ति हामीले यो हक्सिटीको पैसा 4 महिना पैसा त्यो पनि पाएको छैन हामीले। बन्दन राईले हुन्छ हुन्छ भन्नु थालेको थियो। यो अस्ति बन्दन राई आउँदाखेरि हुन्छ हुन्छ तिमीहरूको लागि नसुतौ त्यो बनाइदिन्छु भन्ने खै अहिलेसम्म चुपचाप छु, छैन जिम्मा छैन।
हजुर। बिमारी छ नि उहाँ त, बिमारी छ अहिले, दिल्लीमा हस्पिटलमा एडमिट हुनुभएको छ, अपरेसन भयो उहाँको।
ए हजुर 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 ए हजुर
र तपाईँको नाम चाहिँ?
मेरो मार्सङ तामाङ।
हजुर,
मार्सङ तामाङ।
मार्सङ तामाङ।
मार्सङ तामाङ।
हजुर।
तपाईँलाई पनि अहिले जुन गभर्मेन्टबाट लक्ष्मी भण्डारहरूको व्यवस्था गरिएको छ, तपाईँले पाउनुहुँदैछ?
अहँ, पाएको छैन।
पाउनु भएको छैन? थाहा नपाउनु भएको कि तपाईँले कोसिस नगर्नु भएको?
खै अब थाहा त पाएको, अब घरबाट उम्किनु नपाउने हो। त्यति बेला अब के काम भइरहेको हुन्छ त्यति बेला, घरमा कोही नहुने, अब घरमा कोही त थिएन हो।
हजुर हजुर हजुर।
त्यो भएर चाहिँ मैले बनाउनु जानु सकिनँ, कोसिस गर्नु सकिनँ।
गाउँ ए कोसिस गर्नु नसक्नु भएको?
अन्त र पनि उसलाई
अहिले चाहिँ फेरि त कोसिस गर्नुभएको छ?
हजुर, अहिले पनि उसलाई नै मैले अब म घरबाट निस्किनु पाउँदिनँ, यता त्यता काम गर्दा पनि उसलाई भनी पठाउँछु हो, बनाइदेऊ गरिदेऊ गइदेऊ मेरो पनि उयो गरिदेऊ भनेर भनिरहेको छु नि उसलाई पनि।
हजुर। ब्याङ्कको खाता छ तपाईँको?
ब्याङ्कमा खाता छ,
छ।
पासबुक छ।
पासबुक छ? ब्याङ्कको पासबुक छ है।
ए छ त।
ए, कोसिस गर्नुभएको छ।
हजुर।
यो गाउँमा कतिपल्ट द्वारे सरकारहरू आयो है, गभर्मेन्ट पश्चिम बङ्गाल सरकारबाट घर घरमा दैलोमा सरकार भन्ने स्किम पनि चलायो, तपाईँ किन नजानु भएको अन्त?
मैले त्यति थाहा पनि पाउँथिनँ।
हजुर, खबरहरू नपाएर हो?
हजुर।
ए, खबर पाउनु भएको भए जानुहुन्थ्यो है।
हजुर।
र दर्शकवृन्द, हजुरहरूले देख्नुभयो, हामी दुईजना दम्पति है, जो चाहिँ वृद्ध अवस्थामा हुनुहुन्छ र उहाँले द्वारे सरकार आएको पनि थाहा नपाउनु हुँदो रहेछ। सिधा सादा हुनुहुन्छ गाउँवासी है, बगानबाट रिटायर भएर पेन्सन पनि छैन र उहाँहरूले यहाँ एकदमै इनिसिएटिभ लिएर पञ्चायत मेम्बरहरू जति पनि हुनुहुन्छ र यहाँको जति नै आशाकर्मी, जति नै सरकारसँग रिलेटेड हुनुहुन्छ, सबैजनाले यसरी घर घरमा गएर उहाँहरूको अवस्थालाई बुझेर यसमा सहयोग गरिदिनुहुन्छ भनी हामीले आशा साँचेको छौँ। धन्यवाद।